नमस्कार साथीहरू, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानलमा। आज हामी एउटा निकै रोचक र महत्त्वपूर्ण विषयबारे कुरा गर्न गइरहेका छौँ। त्यो हो कुट, जसलाई अंग्रेजीमा पोलन पनि भनिन्छ। सामान्यतया हामी फूल फुलेको बेला मौरीलाई फूलमा बसिरहेको देख्छौँ। मौरीले मह मात्र सङ्कलन गर्छ भन्ने धेरैलाई लाग्छ, तर त्यससँगै मौरीले अर्को महत्त्वपूर्ण चिज पनि बोक्छ, त्यो हो कुट। कुट भनेको फूलमा हुने नरम भागबाट बनेको परागकण हो, जसले फलफूल बन्ने प्रक्रियामा मद्दत गर्छ। यसलाई सामान्य भाषामा फूलको धुलो भनेर पनि भन्न सकिन्छ। आजको भिडियोमा हामी कुटको उत्पादन कसरी गर्ने, कसरी भण्डारण गर्ने र यसको प्रयोग कहाँ कहाँ हुन्छ भन्ने विषयमा विस्तृतमा कुरा गर्न गइरहेका छौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला, किनभने यो विषय मौरी पालन, कृषि, स्वास्थ्य र व्यवसाय सबैसँग जोडिएको छ। यदि तपाईहरू हाम्रो युट्युब च्यानल पहिलो पटक हेर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला, साथै लाइक र सेयर पनि गर्नुहोला। साथीहरू, सुरुमा बुझ्नुपर्ने कुरा के हो भने कुट भनेको फूलको नरम भागबाट निस्कने परागकण हो। यो परागकण बिना फूलले बिउ बनाउन सक्दैन, फलफूल बन्न सक्दैन। त्यसैले कुट भनेको प्रकृतिको चक्रमा अनिवार्य भाग हो। अब सोच्नुहोस्, यो कुटलाई मौरीले किन सङ्कलन गर्छ त? मौरीलाई ऊर्जा अत्यावश्यक हुन्छ। महले चिनी अर्थात् कार्बोहाइड्रेट मात्र दिन्छ, तर शक्ति मात्र भएर हुँदैन, शरीरलाई प्रोटिन पनि चाहिन्छ। त्यो प्रोटिनको मुख्य स्रोत नै कुट हो। त्यसैले मौरीले फूलमा बसेर कुट खुट्टामा जम्मा गर्छ र चिपचिपो पदार्थले यसलाई बल बनाएर घारमा लैजाने गर्छ। घारमा गएर मौरीले त्यही कुटलाई प्रोटिन खाना बनाउँछ र बच्चालाई खुवाउने गर्छ। यसरी हेर्दा मौरी र कुट बीचको सम्बन्ध अटुट छ। अब आउनुहोस् हामी कुरा गरौँ कुट कसरी उत्पादन हुन्छ र कसरी सङ्कलन गर्न सकिन्छ। सामान्यतया मौरीले आफै फूलमा गई कुट सङ्कलन गर्ने गर्छ, तर मौरी पालन गर्ने व्यक्तिले चाहे भने पोलन ट्र्याप नामको उपकरण प्रयोग गरेर मौरीबाट कुट झार्न सक्छ। यो उपकरण घारको ढोकामै राखिन्छ। मौरी घारभित्र पस्दा खुट्टामा लागेको कुट उपकरणमा झर्छ र मौरीभित्र जान्छ। यसरी जम्मा भएको कुटलाई मौरी पालकले सजिलै निकाल्न सक्छन्। वसन्त ऋतुमा जब धेरै फूलहरू फुल्छन् त्यति बेला मौरी बढी सक्रिय हुन्छ। यो बेलामा मौरीले धेरैभन्दा धेरै कुट सङ्कलन गरी ल्याउने गर्दछ। तोरी, फाफर, सुनफुल, मौसमी तरकारीका फूलहरू, बोट बिरुवाका फूल, यी सबै कुट उत्पादनका लागि राम्रा स्रोतहरू हुन्। कृषकले मौरी स्वस्थ राख्न सकेको खण्डमा प्रशस्त चरन भएको समयमा राम्रो कुट उत्पादन गर्न सक्छन्। कुट मौरीको छाउरा हुर्काउन नभई नहुने प्रोटिनयुक्त खाद्य पदार्थ वा परागकण हो। यो परागकण फूलको भाले अङ्ग पुङ्केसरमा उत्पादन हुन्छ। यही परागकणलाई कर्मी मौरीले प्राय बिहानको समयमा सङ्कलन गर्ने गर्छ। एउटा मौरीले 10 देखि 19 मिलिग्रामसम्मको कुट भारी बोकेर ल्याउने गर्दछ। मौरीले परागकणहरू मुख, खुट्टा र शरीरको रौँको सहायताले जम्मा गर्छ र खुकुलो परागकणलाई र्याल र पुष्परससँग मिसाई खँदिलो र कसिलो पारी पछिल्लो खुट्टाको पराग टोकरीमा जम्मा गरी ल्याई कोषभित्र आफै राख्ने काम गर्दछ। गोलाको 15 देखि 30% चरणमा जाने मौरीहरूले कुट सङ्कलन गर्ने गर्दछन्। एक मौरी गोलालाई सरदर 45 देखि 60 केजी कुट वार्षिक रूपमा आवश्यक पर्ने गर्दछ। कुटमा पाचनशील कार्बोहाइड्रेट 7 देखि 18%, प्रोटिन 7.5 देखि 35%, रिड्युसिङ सुगर अथवा फ्रुक्टोज ग्लुकोज 15 देखि 50%, चिल्लो पदार्थ 1.5 देखि 2.3%, खनिज 2.8 देखि 10.6%, फ्लेभोनोइड्स, भिटामिन, इन्जाइम्स, हर्मोन आदि तत्त्वहरू पाइन्छन्। त्यसैले कुट मानव स्वास्थ्यको लागि अति महत्त्वपूर्ण खाद्य वस्तु पनि हो। कुट उत्पादन। कुट उत्पादन भनेको मौरीपालक व्यवसाय गरेर प्रशस्त चरन पुष्परस र कुट प्रवाहको बेला मौरी गोलाको अवस्थालाई नबिगारिकन मौरीलाई आवश्यक पर्ने भन्दा बढी भएको कुट कुट पासोको सहयोगबाट सङ्कलन गर्ने कार्य हो। मौरीपालक व्यवसायीहरूले गोलामा छाउरा उत्पादन असर नपर्ने गरी कुट सङ्कलन गर्ने गर्नुपर्दछ। सामान्यतया 20,000 मौरी सङ्ख्या भएको एउटा गोलाले एक वर्षमा 57 केजी कुट सङ्कलन गर्न सक्दछन् र एक स्वस्थ र मजबुत गोलाबाट मौरी गोलाको अवस्थामा कुनै प्रतिकूल असर नगरिकन वार्षिक रूपमा 20 केजी कुट सङ्कलन गर्न सकिन्छ। यसरी उत्पादन गरेको कुटको नेपाली बजार मूल्य प्रति केजी 4 देखि 6 हजारसम्म पर्दछ। अत कुट सङ्कलन गरी मौरी पालन व्यवसायबाट थप आय आर्जन गर्न सकिने हुँदा यसको लागि कुटको पासो पोलन ट्र्याप्सको प्रयोग विधि अपनाउनु पर्दछ। यो कुट पासो प्लास्टिक, काठ वा बाँसबाट बनाइएको हुन्छ र यसलाई घरको अगाडि प्रवेशद्वारमा सटाएर राखिन्छ। कुट बोकेर आउने मौरीहरू घरभित्र छिर्ने क्रममा केही कुटको डल्लो पासोभित्र खसेर जम्मा हुन्छ र पछि यसलाई सङ्कलन गरी सुकाएर भण्डारण गर्ने गरिन्छ। कुट सङ्कलन कार्य कमजोर गोलाबाट नगरी केवल मजबुत गोलाबाट मात्र प्रशस्त कुट प्रवाह हुने समयमा गर्नुपर्दछ। कुट सङ्कलन कार्यको लागि लगातार एउटै घारमा कुट पासो प्रयोग गर्नु भने हुँदैन। साथै मौरी गोला वृद्धि, वंशज वृद्धि र मह उत्पादन गर्ने उद्देश्यले तयार गरिएको गोलामा कुट पासो प्रयोग गर्नु भने हुँदैन। यसरी सङ्कलन गरिएको कुटको गुणस्तरलाई ह्रास हुन नदिन यसलाई दैनिक रूपमा सङ्कलन गरी तुरन्त चिसाउने वा सुकाउने कार्य गर्नुपर्दछ। यदि कुट भिज्न गएमा ढुसी लाग्ने वा कुहिने डर हुन्छ। कुट भण्डारण। सङ्कलन गरिएको ताजा कुटलाई छारीमा वा कोठाभित्र वा ओभनमा राखी सुकाउने र यसको ओस 10% तल झार्नुपर्छ, तर कुटलाई सिधै घाममा भने सुकाउनु हुँदैन। घामको विकल्पमा यसलाई 20 वाटको बल्ब बालेर सुकाउन सकिन्छ, तर यसलाई सुकाउने तापक्रम 45 डिग्री सेल्सियस भन्दा कम हुनुपर्दछ। कुटलाई राम्ररी सुकाइसकेपछि यसमा रहेको अन्य वस्तुहरू हटाई सफा गर्नुपर्छ। कुट सुक्खा भइसकेपछि प्लास्टिकको प्याकेट वा फुड ग्रेड भाँडोमा हावा नछिर्ने गरी प्याक गरी सुक्खा शीतल ठाउँमा भण्डारण गर्नुपर्दछ। कुटको आर्द्रता 5% कायम गरिएको खण्डमा सिधै घाम नलाग्ने र तापक्रम 45 डिग्री सेल्सियस भन्दा कम भएको कोठाको धेरै महिनासम्म भण्डारण गरी राख्न सकिन्छ। गुणस्तर नबिगारिकन कुटलाई 5 डिग्री सेल्सियसको तापक्रममा रेफ्रिजरेटरभित्र एक वर्षसम्म भण्डारण गरेर पनि राख्न सकिन्छ। कुटको प्रयोग। कुट प्रोटिनको विकल्पको रूपमा प्रयोग गर्न सकिन्छ। कुटलाई सलाद, दहीको माथि छरेर खान पनि सकिन्छ। कुटलाई कफीमा चिनीको सट्टा प्रयोग गर्न सकिन्छ। कुटको प्रयोगले कलेजोको डिटोक्सिफिकेसनमा काम गर्दछ। कुटको प्रयोगले भोक जगाउने, मुखमा घाउ खटिरा आएमा, हाडजोर्नी दुखाइमा, मूत्रथैलीमा समस्या आएमा, नाति फुटेमा, पखला चलेमा र उमेर कम देखाउन सहयोग गर्दछ। एपिथेरापीको रूपमा कुटको प्रयोग पनि गर्न सकिन्छ। यदि तपाईहरू व्यावसायिक रूपमै मौरी पालन गर्दै आउनुभएको छ भने मह मात्र नभइकन कुट उत्पादनमा पनि जोड दिनुहोला। यसले तपाईलाई आर्थिक फाइदा मात्र नभई स्वास्थ्य लाभ पनि दिन सहयोग गर्छ। आजको भिडियो यति नै। यस्तै अन्य रोचक भिडियोको लागि हाम्रो युट्युब च्यानलसँग जोडिनुहोला। आजको भिडियोबाट बिदा चाहन्छौँ। नमस्कार।